नमस्कार साथै स्वागत छ सबैजनालाई यो मेरो युट्युब च्यानलमा। आज म गछियादेखि दार्जिलिङसम्म जाँदैछु भतिजाको विवाहमा। यसै क्रममा हजुरहरूलाई यात्रामा देखिने जति पनि दृश्यहरू म देखाउने छु। अहिले चाहिँ चारालीदेखि इलाम जिल्लातर्फ प्रस्थान गर्दैछु। जति पनि हजुरहरूले देखिरहनु भएको दृश्यहरू चाहिँ चारालीदेखि इलाम जिल्लातर्फ प्रस्थान गर्दा देखिएको दृश्यहरू हुन्। साँच्ची नै यी दृश्यहरू हेर्दा हरियालीले भरिपूर्ण छन्, उस्तै मनमोहक पनि छन्। हरियो देखिन्छ यहाँ बाटोको दुवै साइडमा। झापा जिल्ला सबैभन्दा नेपालको सुपारी उत्पादन गर्ने ठाउँ मानिन्छ। बाटोको दुवै साइडमा सुपारी नै सुपारीको बोटहरू पनि देखिरहेको छ। इन्डियाको आसाम पनि सुपारीको उत्पादनमा मानिन्छ, त्यस्तै नेपालको सबैभन्दा बढी सुपारी उत्पादन गर्ने ठाउँ पनि यही नै हो। र यो बाटो दुवै साइडमा सुपारीहरू अहिले देखिँदै रहेको छ। यो बाटोमा हामी लगातार रूपमा अगाडि बढ्दै बढ्दै गइरहेका छौँ। कतै बाँसहरू देखिन्छन्, कतै ठुला ठुला रुखहरू देखिरहेका छन् र सुपारीको रुख चाहिँ निरन्तर रूपमा दुवै साइडमा देखिरहेको छ। यसरी नै हाम्रो जुन यात्रा इलामतर्फ चाहिँ लगातार रूपमा बढिरहेको छ। हामी अगाडि सरर र यो साँघुरो बाटो भए पनि हामी एकदम लगातार रूपमा अगाडि बढिरहेका छौँ। तर यहाँनिर चाहिँ बाटोहरू चाहिँ घुइँचो, बाटोमा चाहिँ त्यति घुइँचो चाहिँ छैन गाडीहरू। त्यो कारणले हामी एकदमै लगातार निरन्तर रूपमा अगाडि बाटोमा सिधा बाटो छ अनि कतै कतै घुम्ती पनि आउँछन् र अगाडि एकदमै सिधा बाटो भएकोले निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। र अब लगभग पहाडको फेद पनि आउन लागेको छ। तर सुपारीको रुखहरू चाहिँ यहाँनिर निरन्तर रूपमा देखिरहेको छ। सुपारीको रुख नै रुखहरू भएकोले गर्दा यो ठाउँलाई अर्कै छुट्टै यसले चाहिँ पहिचान दिएको छ, सुपारी उत्पादन गर्ने जिल्ला भनेर। अब बिस्तारै बिस्तारै यो बाटो चाहिँ उकालो लाग्दैछ, उकालोतिर हामी लाग्दैछौँ। अब उकालो बिस्तारै बिस्तारै अब पहाडको फेद आउन लागेको छ। त्यस पश्चात अब यो बाटो झापा जिल्ला र इलाम जिल्लाको जुन सङ्गम स्थान पनि यहीँ नै रहेको छ। अनि अब लगभग लगभग अब झापा जिल्ला सकिन लागेको छ र इलाम जिल्ला अब सुरुवात हुन लागेको छ। अब जब पहाडको फेद लाग्नेछ त्यस पश्चात चाहिँ इलाम जिल्लाको रौँ गाविस चाहिँ सुरु हुनेछ र यता चाहिँ अब झापा जिल्ला सकिन लागेको छ। अब अहिले चाहिँ झापा जिल्ला नै आइरहेको छ। अब बिस्तारै बिस्तारै अब झापा जिल्ला सकिँदै जाँदैछ र अब लगभग लगभग झापा जिल्ला सकिएको र अब रौँ गाविस इलाम जिल्ला अब टेकिसकेको छौँ हामी। र हामी निरन्तर अब पहाडी बाटोमा उकालो उक्लिन थालेका छौँ। अब यसरी नै बाटो चाहिँ लगातार रूपमा चाहिँ अब उकालो थोरै थोरै अब चढ्दै गइरहेका छौँ।
हामी कन्यामको आसपास आइपुगेका छौँ। अवश्य इलाम जिल्लाको कन्याम पूर्वी नेपालको एक अत्यन्तै लोकप्रिय पर्यटकीय गन्तव्य हो। यो स्थान विशेष गरी हरियाली, चिया बगान, शान्त वातावरण र सुन्दर दृश्यको लागि प्रसिद्ध छ। र कन्याम इलाम जिल्लामा पर्दछ, जुन प्रदेश नम्बर 1 हाल कोशी प्रदेश अन्तर्गत पर्दछ। कन्याम इलाम बजारबाट लगभग 13 देखि 14 किलोमिटरको दूरीमा छ। झापा जिल्लाको बिर्तामोडबाट करिब 45 देखि 50 किलोमिटरको दूरीमा पर्दछ। सडक राजमार्गबाट सजिलै पुग्न सकिन्छ। कन्याम हराभरा चियाले ढाकिएको सुन्दर पहाडी क्षेत्र हो। यहाँबाट सूर्य उदय तथा सूर्यास्त दृश्य अत्यन्त मनमोहक देखिन्छ। सानोतिनो ट्र्याकिङ, घोडचढी र फोटोग्राफीको लागि यो क्षेत्र निकै उपयुक्त मानिन्छ। सूर्य उदय र सूर्यास्त हेर्न सकिने दृश्य निकै रमाइलो हुन्छ र यहाँको मौसम प्राय चिसो र शीतल हुन्छ। गर्मीयाममा पनि सुखद मौसम हुन्छ भने जाडोमा कुहिरोले ढाकिएको रमणीय स्थान देख्न पाइन्छ। आवागमनमा काठमाडौँबाट बस, कार वा हवाईजहाज काठमाडौँ, विराटनगर, भद्रपुर हुँदै कन्याम पुग्न सकिन्छ। सडक मार्गबाट इलाम हुँदै कन्याम जान सकिन्छ। यहाँ विभिन्न जात जातिहरू बसोबास गर्दछन्। विशेष गरी लिम्बू, राई, गुरुङ, ब्राह्मण, क्षेत्री समुदायहरू यहाँका सांस्कृतिक परम्परा र खाना पनि पर्यटनको लागि आकर्षक हुन्छ। निकै इलाम नेपालको एक सुन्दर जिल्ला हो र इलाम प्रदेश नम्बर 1 को गहना नै हो। यो जिल्ला पूर्वी पहाडी भेगमा अवस्थित छ। यसको प्रमुख सहर इलाम बजार हो। इलाम प्राकृतिक सौन्दर्य, हरियाली, चियाबारी र ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले प्रसिद्ध छ। इलाम नेपालको प्रमुख चिया उत्पादन क्षेत्र हो। यहाँको चिया बगानहरू पर्यटकको आकर्षकको केन्द्र हुन्। विशेष गरी कन्याम, फिक्कल र माई पोखरी आसपासका क्षेत्रहरू। माई पोखरी एक धार्मिक र पर्यटकीय स्थल हो, जहाँ हरियालीले भरिएको पोखरी र आसपासको जङ्गलले गर्दा धेरैले शान्ति अनुभव गर्दछ। यो क्षेत्र राम्ररी संरक्षित पनि छ। इलाम जिल्लाको प्रसिद्ध ठाउँ कन्यामदेखि अलिक अगाडि गएर इलाम र पशुपतिनगर जाने बाटो छुट्टिन्छ। इलाम जाने बाटो हुँदै पाँचथर हुँदै ताप्लेजुङसम्म जान्छ। यता आएर पशुपतिनगर इलाम जिल्लाको इन्डियाको बोर्डर हो, पश्चिम बङ्गाल मिरिकसँग जोडिन्छ।
नेपाल र इन्डियाको बोर्डर पशुपतिनगरको चेकपोस्ट हामी काटेर हामी इन्डियाको गाडीमा हामी चढिसकेका छौँ र अब हामी पश्चिम बङ्गाल इन्डियाको भूभाग मिरिक क्षेत्रको पहाडी बाटोमा गुडिरहेका छौँ। चिसो ठन्डी हावा खाँदै उकालो ओह्रालो गर्दै दार्जिलिङतर्फ प्रस्थान गर्दैछौँ। बाटोमा कतै अँध्यारो त धुपी सल्लाहको अनि धुपी सल्लाहहरू एकदमै घामै छेक्ने गरी एकदमै बाक्लो अँध्यारो अनि प्रकाशै नछिर्ने बाटोहरू, कतै त हुस्सु लागेको अनि बाटो नै नदेखिने गरेको बाटोहरू। दार्जिलिङको बाटोमा यो जुन अहिले एकदमै अगाडि हुस्सु लागिरहेको छ अनि गाडीहरू पनि उताबाट गुडिरहेको छ, तर साँघुरो बाटोमा दुई तिनवटा गाडी छिराउन पनि मुस्किल, तर पनि त्यो जुन दृश्य छ, त्यो जुन हुस्सु लागेको बाटोमा एकदमै रमाइलो छ। अनि कतै गाडीहरू धेरै पार्क गरिरहेको छ। अब यहाँ नजिकै गाउँ बस्ती जस्तो पनि एउटा सहर जस्तो गाडीहरू धेरै त्यहाँ राखेको, यहाँ मान्छेहरू फोटो खिच्ने स्थान होला सायद। त्यहाँनिर मानिसहरू चाहिँ त्यहाँ गाडी पार्क गरेर राखेको छ। त्यहाँनिर चाहिँ अलिक तल्लोपट्टि चौर जस्तो पनि देखिएको छ। त्यहाँ मानिसहरू सेल्फी लिइरहेको, फोटो खिचिरहेको पनि हामीले देखिरहेका छौँ। र यस दार्जिलिङको बाटो चाहिँ रमाइलो छ, तर रोड चाहिँ एकदमै अलिक नेपालको भन्दा साँघुरो छ। मौसम राम्रो छ त्यहाँको, किनभने वैशाखको दिनमा पनि त्यहाँनिर चाहिँ चिसो र ठन्डा छ त्यहाँनिर। जे होस्, अब नेपालतिर, नेपालको तराई भूभागमा अहिले 30 डिग्री सेल्सियसको तापक्रम छ भने अहिले चाहिँ यो ठाउँमा चाहिँ लगभग 18 देखि 16 डिग्री सेल्सियसको आसपासमा टेम्परेचर छ। जे होस्, चिसो हामीले महसुस गरिरहेका छौँ। अहिले यो चाहिँ घर दुईपट्टि घरको कुनाबाट हामी चाहिँ त्यो बिच भागबाट हामी जाँदैछौँ साँघुरो बाटोमा। तर पनि यहाँका गाडी चलाउने हाम्रो गुरुजीहरू एकदम स्किल वाला रहेछ। उनीहरूले गाडी एकदम सहज र सजिलो तरिकाले यस्तो अप्ठ्यारो बाटोमा यस्तो गाडीहरूको घुइँचोमा पनि उहाँहरूले पार गर्नुहुन्छ र गाडीलाई सहज र सजिलो तरिकाले गुडाइरहनु भएको छ। अहिले यहाँनिर नजिकै चाहिँ घर बस्ती आएको छ, त्यो दुवैपट्टि घरै घर छ, बिचमा साँघुरो रोड छ। त्यस्तो रोडमा पनि उहाँ गाडीहरू पनि उताबाट आइरहेको छ र पनि उहाँहरूले सजिलैसँगले गाडीलाई एकदम मजाले हाँकिराख्नु भएको छ। यहाँनिर परतिर हेर्दाखेरि हुस्सु पनि लागेर एकदमै बाटो पनि एकदम नदेखिला जस्तो छ, तर पनि उहाँले एकदम उहाँहरू सधैँ नै यहाँनिर गाडी चलाउने भएकोले गर्दा उहाँहरू चाहिँ निरन्तरसँगले लगातार मजाले गाडी चाहिँ कुदाइराख्नु भएको छ। उहाँहरूमा कति स्किल छ। बाटोहरू सानो साँघुरो छन्, गाडीहरू पनि यसो देखिन्छ अलिअलि बाटोमा। गाडीहरू अब त्यहाँ छेउछाउमा केही अवरोध जस्तो पनि देखिएको छ।
र पनि गाडी उहाँहरूले एकदम सहज र सरल तरिकाले कुदाइरहनु भएको छ। यहाँ गाडीहरूको मसिनो मसिनो गाडीहरू मात्रै चल्दैछ यहाँनिर र ठुलो बसहरू चाहिँ चलेको हामीले देखेनौँ। अहिले यहाँनिर हुस्सु लगातार रूपमा चाहिँ आइरहेको छ। बाटोहरू अनि साँघुरो छ अनि जिगज्याग पनि छ, कतै त सिधा छ त कतै बाङ्गो टेढो छ र धुपी सल्लाहको रुखहरू छन्। त्यसले गर्दाखेरि बाटोहरू पनि अँध्यारो, सूर्यको प्रकाश नछिरेको हो कि जस्तो पनि देखिन्छ। बाटो अलिक पर यसरी हुस्सु पनि लागिरहेको हामीले देखिरहेका छौँ र दार्जिलिङको बाटो जे होस् दिउँसै यहाँ चाहिँ गाडीहरू बत्ती बालेर हिँडिरहेको छ। किन कारण चाहिँ यहाँ हुस्सु बाक्लो हुस्सु लागेकोले अगाडिको गाडीहरू नदेखिने हुनाले उनीहरूले चाहिँ त्यो बत्ती बालेर त्यो सिग्नल दिएको हो। र अहिले यहाँ सल्लाहघारीहरू छन्। सल्लाहको जुन ऊ छेउछाउमा हुस्सु लागेको कारण अँध्यारो छ बाटो, अलिक उताको गाडीहरू देख्नै मुस्किल छ। एकदम तलतिरको दृश्य पनि हुस्सु नै हुस्सु देखिन्छ र अलिक परतिर अब जाँदाखेरि अलिकति हुस्सु हराएको जस्तो देखिन्छ। बाटो अलिकति अहिले क्लियर जस्तो देखिन्छ, तर दायाँ बायाँ दुवै साइडमा रुख बिरुवाहरू एकदमै बाक्लो हरियो रुखहरू छ। त्यहाँ एकदम बाटो पनि जिगज्याग एकदमै घुमाउरो अनि पनि देखिन्छ र पनि एकदमै बाटो त साँघुरो छ र गाडी चाहिँ एकदमै अहिले हाम्रो अलिकति हुस्सु हराएर अलिकति गुडिरहेको छ सहज तरिकाले। लगभग हाम्रो यात्रा पनि अब धेरै छैन, अब गन्तव्य हाम्रो अब दार्जिलिङ हामी पुग्न लागिसकेका छौँ। अब हामी हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। यो देखिराख्नु भएको होटल ओर्सिनो भतिजोले हाम्रो लागि बुकिङ गरिदिनु भएको हो। र यो जुन अहिले देखिराख्नु भएको दृश्य दार्जिलिङ सहरको हो। र हामी अब होटलको जुन माथि सिँढीबाट हामी उकालो चढ्दैछौँ र यो चाहिँ 2-3 तलाको चाहिँ रहेको कारणले यो एकदमै यो दार्जिलिङको चाहिँ यो भित्तामा अथवा पहाडको भित्तामा अवस्थित यो होटल भएको कारण अलिकति उकालो चाहिँ हिँड्नुपर्ने भएकोले हामी हिँड्दैछौँ र हामी अब लगातार हामी होटलमाथि चढ्दैछौँ। यता दार्जिलिङको दृश्य पनि हेर्दैछौँ, हेर्दै हिँड्दैछौँ। निरन्तर रूपमा हामी होटलमाथि उक्लिँदैछौँ। यो चाहिँ होटल अलिक माथि नै भएको कारणले गर्दाखेरि उकालो चढ्नु नै पर्ने हुन्छ। यहाँ हामी लगभग पुगिसकेका छौँ। यो देखाइएको दृश्य चाहिँ यो होटलको रिसेप्सन एरिया हो र यतापट्टि चाहिँ अब होटलको जुन रुममा जाने बाटो देखाइएको छ। यता छेउपट्टि चाहिँ लिफ्ट पनि यहाँनिर छ। यहाँ यतापट्टि यो देखाएको स्ट्याचु भन्दा भित्र छिर्ने चाहिँ त्यहाँ चाहिँ ब्रेकफास्ट गर्ने, लन्च गर्ने ठाउँ हो। धन्यवाद छ हजुरहरूलाई यो मेरो भिडियो हेरिदिनु भएकोमा र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। मेरो अर्को भिडियोमा म मेरो भतिजो अनिसको दार्जिलिङमा भएको शुभ विवाह देखाउनेछु। धन्यवाद।